गीतकार, सङ्गीतकार, त्यसै गरी गायककार हुनुहुन्छ अशोक मुखारङज्यूलाई यो ट्रफी, त्यसै गरी प्रमाणपत्र वितरण गरिदिनुका लागि अगाडि स्टेजमा निम्त्याउन चाहन्छु।
पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 3 को गायनतर्फ विनर हुनुहुन्छ none other than Praveen। तेस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ एलिसा लोहागुर। कृपया गरी उहाँको लागि जोरदार ताली बजाइदिनु होला। अब ट्रफी कसले लग्यो त? Any guesses? None other than Alisha Rai।
ठाउँमा 17 र 18 कसरी पुगे त? र यो बिचमा चाहिँ अब यो विभिन्न एसएमएस सिस्टमको कुराहरू पनि छ, यो अलिकति सबैले यो प्रक्रिया थाहा हुँदैन नि, बताइदिनुहोस् न।
हजुर हजुर, हामी पनि छक्कैमा छौँ होइन, छक्कै पर्दैछौँ होइन। एकदम अब यो कुरा म कतिखेर भन्नुहुन्छ र मलाई भन्न मन लागिसकेको थियो। अब कहाँ चाहिँ कुरादेखि सुरु गर्नु? सर्वप्रथम हाम्रो पहिलो पूर्वाञ्चल डान्सिङ सुपरस्टार।
र त्यो क्रममा तपाईँहरू अब दमदारले लाग्नुहोस्, तपाईँहरू यो आफ्नो क्षेत्रमा चाहिँ नि अत्यन्तै ऊर्जाशील भएर लाग्नुहोस्।
नमस्ते, म सुखकला राई। मेरो युट्युब च्यानल सुखकला राईमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र यहाँहरू माझमा यस्तै मनोरञ्जनात्मक कार्यक्रमहरू यानि कि भिडियोहरू लिएर उपस्थित भइरहेको छु र यहाँहरूले हेरिराख्नु भएको छ र यहाँहरूले मेरो च्यानललाई सेयर, कमेन्ट्स अनि सब्सक्राइब पनि गरेर साथ दिनुभएको छ, त्यसको लागि thank you so much भन्दै आज पनि यहाँहरू माझमा म यस्ता व्यक्तित्वहरूसँग कुराकानी गर्नको लागि उपस्थित भएको छु। र सर्वप्रथम मेरो युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु गायक तथा सङ्गीतकार सूर्य वालिङ राई, त्यसै गरी टिन्स क्रिउ डान्स सेन्टरका प्रोप्राइटर तथा प्रशिक्षक हुनुहुन्छ सुमन योगी। यहाँहरू दुवैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
ठिकठाक।
भर्खरै मात्र तपाईँहरूले यानि कि यो टिन्स क्रिउ डान्स सेन्टरले पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 3 को प्रतियोगिता हालसालै सम्पन्न गरेको छ, त्यही भएर अलिक थकित हुनुहुन्छ जस्तो देखिनुहुन्छ।
हजुर, अलिकति थकित पनि छ कार्यक्रमले गर्दा, 6 महिनाको कार्यक्रम अलिकति थकित बनायो, बिरामी बिरामी पनि पारेको छ।
हजुर। र यो पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 3 चाहिँ असार 28 गतेदेखि सञ्चालन भएर यो भर्खरै मात्र सम्पन्न भएको छ र यो तपाईँहरूको लगभग 6 महिनाको पिरियडबाट चाहिँ छनौट भएर फिनालीमा गएर चाहिँ कार्यक्रम सम्पन्न भएको छ।
हजुर,
छनौटको प्रक्रियाहरूमा पनि तपाईँहरू नै रहनुभयो र यो छनौट प्रक्रिया कस्तो रह्यो, यहाँहरूको अनुभव बताइदिनुहोस् न।
सर्वप्रथम त हामीलाई त अब एउटा डरै हुन्छ होइन, कस्तो कस्तो कन्टेस्टेन्टहरू आउने हो भनेर होइन, र हामीले कस्तो कस्तो कन्टेस्टेन्टलाई चाहिँ अगाडि ल्याउन सकिन्छ भनेर। तर जब हामी पहिलो ठाउँमा गयौँ उदयपुर है, र उदयपुरमा त पानी पर्ने सिजन पनि रहेको थियो, त्यही पनि कन्टेस्टेन्टहरूको त्यो भिड देखेर हामी एकदमै खुसी भयौँ र हामी लगभग 8वटा जिल्लामा पुग्न सफल भयौँ यो प्रदेशको है, प्रदेश नम्बर 1 को हामी 8वटा जिल्लामा जम्मा अब हामी इलाम होइन, उदयपुर, शङ्खसभा, भोजपुर, धनकुटा, तेह्रथुम, सुनसरी, मोरङ इत्यादि हामी चाहिँ पुगेको थियौँ र सबै ठाउँमा पुग्न सकेनौँ।
कुन कुन जिल्लामा पुग्नुभयो?
तर हामीले चाहिँ पूर्वाञ्चलका मतलब प्रदेश नम्बर 1 को सबै जिल्लाहरूमा पुग्न नसके तापनि उहाँहरूलाई हामीले चाहिँ हाम्रो कार्यक्रममा आउनुपर्ने हुन्छ भनेर निमन्त्रणा पनि गरेका थियौँ र आइदिनु भयो। जम्मा जम्मी भनेको चाहिँ टोटल हाम्रो 500 लगभग कन्टेस्टेन्टहरू थिए पहिलो चरणमा चाहिँ।
पहिलो चरणको 8वटा जिल्लाबाट जिल्ला।
8वटा जिल्लाहरूबाट चाहिँ हामीले चाहिँ छान्यौँ।
तपाईँले नृत्यतर्फको छनौटमा तपाईँ निर्णायकको एउटा रूपमा भूमिका निर्वाह गर्नु, यता गायक तथा सङ्गीतकार सूर्य वालिङज्यू अब गायनतर्फबाट पनि उहाँले पनि लगभग 6 महिनाको पिरियड चाहिँ प्रशिक्षककै रूपमा गायन क्षेत्रमा रहनुहुने कलाकारहरूले चाहिँ करेक्सन गर्दै फिनालीसम्म ल्याउने भूमिका निर्वाह गर्नुभएको छ।
त्यो तर्फबाट। हजुर हजुर
यो अवस्थामा कस्तो खालको अनुभवहरू रह्यो?
अब पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 3 को धनकुटाको जुन एउटा प्रोग्राम, जो एउटा फर्स्ट एपिसोडदेखि लास्ट ग्रान्ड फिनालेसम्म एउटा निर्णायक संयोजकको रूपमा, विशेष गरेर गायन विधाको निर्णायकको रूपमा म रहेँ। सुरुदेखि अन्तिमसम्म जसरी चाहिँ हाम्रा कलाकारहरू सुरुमा धनकुटाका फर्स्ट एपिसोडमा, त्यस पछाडि सेकेन्डदेखि त बाँकी सबै जिल्लाका कलाकारहरूको पर्फर्मेन्सहरू मैले हेर्ने मौका पाएँ सिङ्गिङमा। गत साल जस्तो पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 2बाट म जोडिएको छु यो प्लेटफर्ममा एउटा निर्णायक संयोजकको रूपमा।
गत सालको भन्दा यसपालिका हाम्रा कलाकार सिङ्गर भाइ बहिनीहरू अत्यन्तै चाहिँ राम्रा, दक्ष र क्षमतावान भएर आएको मैले चाहिँ महसुस गरेँ यो पिरियडभित्र।
अहिले पूर्वाञ्चल भनिराखिएको छ, अहिले पछिल्लो टाइममा अब प्रदेशको अवधारणा आएपछि 7वटा प्रदेशमा हामी 1 नम्बर प्रदेशमा छौँ र अहिले जहाँ जहाँ तपाईँहरूले यो अडिसन लिएर ल्याउनु भएको छ नि, यो सबै 1 नम्बर प्रदेशको 14 जिल्ला मध्येबाट पनि 8वटाबाट ल्याउनु भएको छ र यो सबैतिरबाट समेट्न नसकेको कारण चाहिँ के होला?
2073 सालदेखि सुरुवात गरेको।
हुन्छ।
हाम्रो सुरुवाती क्रममा चाहिँ हाम्रो पूर्वाञ्चल डान्सिङ सुपरस्टार भन्ने थियो। त्यसमा झन् हामी यो तराई भेगतिर हामी गएकै थिएनौँ क्या। अब चिनजान पनि एउटा हुन्छ ठुलो कुरो, हामीले चाहिँ यो पहाडी जिल्लालाई मात्रै अगाडि बढाउनु हो कि भन्ने सोच्यौँ त्यतिखेर, तर नाम चाहिँ पूर्वाञ्चलको पनि आउन सकिन्छ है भन्ने तरिकाले गरेको थियौँ। र हामीले गर्दै क्रममा अब 2014 सालमा के भयो भन्दाखेरि अब हामीले त अलिकति चिन्यौँ नि त, ठाउँहरू चिन्यौँ र हामी अलिकति तल सुनसरी एरियातिर, मोरङ एरियातिर झऱ्यौँ। र त्यहाँपछि अझै क्रममा योपालि त्यो यो तेस्रो संस्करणमा आउँदाखेरि हामीले चाहिँ झापातिर कोर्डिनेट गऱ्यौँ होइन। र सबैतिर अरूभन्दा पनि लिङ्कको कुरा हुन्छ एउटा कुरा होइन, लिङ्कको कुरा हामी बिस्तारै बिस्तारै बढ्दैछौँ भन्ने कुरो हो। र अर्को कुरा चाहिँ सबभन्दा ठुलो मान्यता राख्छ आर्थिक रूपमा पनि हामीले हेर्नुपर्ने हुन्छ। तर हामीले यो भनेको छैनौँ कि पूर्वाञ्चलको मात्रै नभएर नेपालको चाहिँ आउन मिल्छ कि मिल्दैन भन्ने कुरा नि आएको थियो। तर हाम्रो नेपाल बाहिरबाट नै आइरहेको थियो क्या कन्टेस्टेन्टहरू, सो that अलि अल are welcome, किनभने ट्यालेन्ट सो हाम्रो।
गट ट्यालेन्ट सिजन 3 मा सबैलाई तपाईँहरूले समावेश गर्नुभयो, यानि कि नाम पूर्वाञ्चल भए पनि तपाईँहरूको त्यो सीमा रहेन, पूर्वाञ्चल भएन।
हजुर, समाज गरौँ। हजुर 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 हो,
र यो 6 महिनाको अवधिमा तपाईँहरूले जुन ट्रेनिङमा राख्नुभयो नि, त्यो कलाकारहरूसँग रहँदा 6-6 महिनाको लगानी छ नि उनीहरूको, र तपाईँहरूले गाइड गरिराख्नु भएको थियो।
हजुर हो, हजुर हो,
यता सुमन सरले चाहिँ डान्सतिर नृत्यतिर, यता सूर्य वालिङ सरले चाहिँ गायनतिर होइन, उहाँहरूलाई करेक्सन गरिरहँदा कस्तो आफूलाई महसुस भयो?
हजुर हजुर हजुर। अब सर्वप्रथम त म सूर्य सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। यो कार्यक्रममा उहाँको एकदमै योगदान रहेको छ हाम्रो कार्यक्रमलाई सक्सेस गर्नको लागि। र सुरुवाती क्रममा मैले अब धनकुटाबाट हाम्रो जज गर्ने खालको हाम्रो को हुनुहुन्छ त भन्दाखेरि सूर्य सर डाइरेक्ट, त्यो नो डाउट होइन, सूर्य सर हुनुहुन्छ भन्ने बित्तिकै उहाँलाई हामीले कन्ट्याक्ट गरिहाल्यौँ, हाम्रो कुरो भइहाल्यो। र त्यस पछाडि हाम्रो बुद्धि लिम्बू दाजुसँग पनि कुरा भयो र उहाँलाई पनि हामीले त्यसमा होइन मिक्समास गऱ्यौँ। र अब अरूभन्दा नि सर्वप्रथम त सबैसँग कोअर्डिनेट गर्नै ठुलो कुरो हाम्रो लागि। योभन्दा हाम्रो कार्यक्रम सक्सेस भयो भन्दा पनि यो कार्यक्रममा हामीले के प्राप्ति गऱ्यौँ त भन्दाखेरि सुरुमा मान्छेले सोध्छन् आर्थिक प्राप्त गऱ्यौँ त होइन, यो ठुलो कुरो होइन। हामीले प्राप्ति गऱ्यौँ भनेको मान्छेहरू, पूर्वाञ्चलका ट्यालेन्ट कन्टेस्टेन्टहरू, उहाँहरूको प्यारेन्ट्सहरू, अभिभावकहरू, पूर्वाञ्चलका सबै हाम्रा दर्शकवृन्दहरू, साथीभाइहरू, यही हाम्रो लागि चाहिँ प्राप्तिको ठुलो कुरो हो। र उहाँहरूसँग कोअर्डिनेट गर्दाखेरि कस्तो भयो भन्दाखेरि एकदमै राम्रो भयो। हामीले वर्कसप पनि दियौँ बिचबिचमा होइन, र वर्कसपहरू दिने क्रममा उहाँले पनि केही सिक्न पाए र हामीले पनि केही सिक्न पायौँ र अझै पनि योभन्दा माथि जाने कोसिस गर्दैछौँ।
सुमन सरले भन्नुभयो अनुसार चाहिँ अब 6-6 महिना तपाईँहरूले ट्रेनिङ सेन्टरमा राख्नुभयो, तपाईँहरूले करेक्सन गर्दै ल्याउनु भयो र 6 महिनाको पिरियडमा चाहिँ चरणबद्ध रूपमा चाहिँ यो तपाईँहरूको प्रक्रिया बढिरह्यो, जसले गर्दा चाहिँ टप 30, टप 20 अनि टप 10 गएर चाहिँ टप 10 चाहिँ फिनालीमा जान पाउने यो एउटा प्रोसेस होइन, एउटा प्रक्रिया होइन।
हजुर हजुर हो, फिनालमा हजुर हजुर हो, हजुर हजुर
तर हामीले एउटा एज अ श्रोता दर्शक भएर हेर्दाखेरि चाहिँ तपाईँको फिनालीको प्रोग्राममा चाहिँ गायनतर्फ 17 थिए भने तपाईँको नृत्यतर्फ 18 थिए के। अब मलाई र यो हाम्रो च्यानल हेर्नुहुने सम्पूर्णलाई पनि 10जना पुग्नुपर्ने ठाउँमा 17 र 18 कसरी पुगे त? र यो बिचमा चाहिँ अब यो विभिन्न एसएमएस सिस्टमको कुराहरू पनि छ, यो अलिकति सबैले यो प्रक्रिया थाहा हुँदैन नि, बताइदिनुहोस् न।
हजुर हजुर। हामी पनि छक्कैमा छौँ होइन, छक्कै पर्दैछौँ होइन, यो कसरी भयो भन्दा, किनभने यो हिस्ट्री है, यो रियालिटी सोको हिस्ट्रीमै हुन्छ होला 17 जना र 18 जना चाहिँ फाइनलिस्ट पुगे भन्दाखेरि है। र हामीले चाहिँ सोचेको थियौँ कि 10 जना मात्रै लाने सोचेको थियौँ हामीले। यसै पनि लङ टर्म गइसकेको छ कार्यक्रम होइन, लङ टर्म गइसकेको छ, 10 जनामा लाने हाम्रो कुरो भइरहेको थियो। तर जब हाम्रो त्यो क्रमबद्धमा हप्तै पछि जुन हाम्रो कार्यक्रम भइरहेको थियो, हाम्रो डान्स सेन्टरमै भइरहेको थियो टुडीखेलमा, र हुने क्रममा चाहिँ के भयो भन्दाखेरि जब चाहिँ हाम्रो सेमी फाइनलमा ब्याटल राउन्डको सिचुएसन आयो र त्यो ब्याटल राउन्डमा चाहिँ के भयो भन्दाखेरि हाम्रो जम्मा जम्मी 10 जना लाने ठाउँमा हामीले अझै 8 जना थप्नु पर्यो। किन थप्नु पर्यो भन्दाखेरि त्यो 8 जना पनि एकदमै राम्रा थिए। हाम्रो यसमा भोटिङ सिस्टम पनि छ होइन, एसएमएस भोटिङ थियो, मार्केटिङ पोल सिस्टम थियो हाम्रो है। र सबैबाट जोड्दाखेरि के छ भन्दाखेरि भोटिङवाला जसको चाहिँ अब जस्तै ट्यालेन्ट अलिकति कम छ, ट्यालेन्ट कम हुने उसको भोटिङ धेरै आइछ, र जसको चाहिँ ट्यालेन्ट एकदमै पर्फेक्ट छ उसको भोटिङ थोरै छ। अब भोटिङ मात्रै अगाडि त हामीले लानु मिलेन होइन। र हामीले चाहिँ हाम्रो सोच के छ भन्दाखेरि ट्यालेन्ट पनि अगाडि बढ्नुपर्छ है, ट्यालेन्टले जित्नुपर्छ है, हाम्रो भोट पनि चाहिन्छ, ट्यालेन्ट पनि चाहिन्छ। रियालिटी सोहरूमा चाहिँ प्रायः भोटले मात्रै जित्छ, भोटले मात्रै जित्छ, तर हाम्रोमा चाहिँ भोट पनि चाहिन्छ र ट्यालेन्ट पनि चाहिन्छ। दुइटै चिजले हाम्रो मिक्स मार्क्स भएपछि मात्रै हाम्रो कार्यक्रम जित्ने हुन्छ। सो that हामीले त्यो ट्यालेन्टलाई मार्न सकेनौँ, सो that यता डान्सिङबाट 18 र सिङ्गिङबाट 17 जना।
अब अर्को यस्तो भनाइ पनि छ, भोटिङ सिस्टमले चाहिँ अलिकति नराम्रो खालको ट्रेन्ड बसायो भन्ने भनाइ छ नि। सुमन सरले भन्नुभयो नि जसको कला प्रतिभा छ नि त्यसलाई मार्नु हुँदैन भन्नुहुन्छ, अर्कोतिर फेरि एसएमएसबाट पनि जनमतको पनि सम्मान गर्नुपर्छ भन्ने छ नि।
हजुर
र अब यो एसएमएसको सिलसिलामा चाहिँ पैसा छ भने एसएमएस गर्ने, अब पैसा छैन भने त्यो एसएमएसबाट ऊ वञ्चित भयो, टाढा भयो, उसको कला प्रतिभाको सम्मान भएन, अगाडि बढ्न सकेन।
हजुर हजुर हजुर
जसरी तपाईँले भन्नुभयो 8 जना 7 जना होइन उता गायन र नृत्यमा थपिन पुग्यो, सायदै त्यो एसएमएसले नै अगाडि आयो होला, नत्र भने तपाईँको त करेक्सनको आधारमा सिलेक्सनको आधारमा त टप 10 त तपाईँको गइसकेको छ।
हजुर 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 गइसकेको छ। हजुर।
अब यस्तो अवस्थामा चाहिँ कलाकारहरूलाई अलिकति अन्याय हुन्छ कि कस्तो सूर्य सर?
यस सन्दर्भमा म अलिकति अगाडिबाट आउन चाहेँ। जसरी सम्पूर्ण चरणहरूमा हामीले चाहिँ नि सेलेक्सन गर्दै प्रतियोगी कलाकारहरूले आफ्नो प्रस्तुति दिइसकेपछिको जुन कमेन्टमा प्रस्तोताले गरेका सम्पूर्ण सकारात्मक पक्षहरू, राम्रा पक्षहरू र उसले पुर्याउन बाँकी रहेका चाहिँ सुधार पक्षहरूलाई राम्ररी केलाएर हामीले चाहिँ नि फैसला सुनाएका छौँ। अब गायनको क्रममा भन्ने हो भने टाइमिङको कुराहरू, ट्युनिङका कुराहरू, मेलोडीका कुराहरू, अब हरकतका कुराहरू, खिड्काका कुराहरू, सस्टेन नोटका कुराहरूदेखि लिएर सबै कुराहरू सम्झाएर ताकि त्यो चरणबाट बाहिरिँदै जाँदा त्यो पर्फर्मर, त्यो प्रस्तोता कमसेकम आफूले आफ्नो चाहिँ नि कमी कमजोरी महसुस गरेर फर्कियोस् र भोलि गएर मेरो अलिकति केही पुगेन र म यस कारणले प्रमाणितै भएर म चाहिँ बाहिर भन्ने ठानोस् भन्ने ढङ्गले चाहिँ गऱ्यौँ हामीले, विशेष गरेर गायनमा र नृत्यमा पनि। अब फिल्ट्रेसन गर्दै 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 लग्दा अब चाहिँ ग्रान्ड फिनाले त पुगेरै छाड्यौँ हामी पनि, होइन, पुग्ने लक्ष्य हो, हामी पुग्यौँ। र त्यो ताकासम्म पनि एउटा क्षमतालाई आधार मानेर जसको क्षमतालाई चाहिँ नि सही ढङ्गले अब हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्ने हो, हामीले गरिरहेकै छौँ। र सबै प्रतियोगी कलाकारहरूबाट, उनीहरूका प्यारेन्ट्सबाट, अभिभावकहरूबाट पनि जसको क्षमता छ उसकै चाहिँ नि एउटा राम्रो खालको चाहिँ निर्णय आइरहेको छ र यो निर्णय सही छ भन्ने खालका चाहिँ ब्याकग्राउन्डमा हामीले त्यस्तो एकदम पोजिटिभ कमेन्ट्सहरू पाइरहेका थियौँ। अब पहिलो कुरा क्षमताको कुरा, अर्को फेरि अब आयोजकको आयोजनाभित्र रहेको एउटा मार्गचित्र, अब कसरी यसलाई सम्पन्न गर्ने, एउटा क्राइटेरिया के हो त, क्याटेगोरी के हो भन्ने खालको एउटा आयोजकको पनि आफ्नै खाले शैली होइन, आयोजनाको आफ्नो एउटा रोडम्याप हुन्छ। त्यसमा एउटा भोटिङ सिस्टमलाई पनि प्राथमिकता दिने भन्ने खालको कुरा। र मलाई त व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि नेपाल आइडलकै कुरा गरौँ, इन्डियन आइडलकै कुराहरू गरौँ, यो भोटिङ सिस्टमले भोटैद्वारा चाहिँ रिजल्ट आउनु त्यति युक्तिसङ्गत र चाहिँ त्यो व्यवहारसङ्गत उपयुक्त मलाई लाग्दैन, मेरो व्यक्तिगत रूपमा है, मेरो व्यक्तिगत विचार। यदि आयोजकहरूले पहिलो कुरा भोटिङको पद्धति नै सिस्टमै नगरेर फेयरली क्षमताको हिसाबले आयोजना गर्दै पनि हुन्छ होइन, नेपाल आइडलले, इन्डियन आइडलले, यस्तो चाहिँ पूर्वाञ्चल गट ट्यालेन्ट जस्तो होइन, सुनसरी आइडल, मोरङ आइडल विभिन्न हुन्छ।
एकदम है।
अब यदि त्यसो नभएर भोटिङ नै गर्दाखेरि पनि त्यो सिस्टममा जस्तो मानिलिउँ एउटा सिमबाट एउटा भोट, जस्तो मैले 10 जनालाई भोट गर्न सक्छु तर एक एक भोट गर्न सक्छु, तर मैले एकजनालाई 20 भोट, 50 भोट, 100 भोट गर्न पाउँदैन।
एक भोट मात्रै
त्यस्तो खालको भइदिएको खण्डमा चाहिँ त्यो भोटिङ सिस्टम पनि अत्यन्तै राम्रो हो। तर एउटा के हुँदो रहेछ भन्दाखेरि त्यो भोटिङ सिस्टमले राम्रो राम्रो क्षमताहरू पछाडि पर्दो रहेछ, तल पर्दो रहेछ।
अलिकति फेयर हुन्थ्यो।
अब एउटा घोषणा पनि गरिएको हुन्छ, भोट सँगसँगै क्षमता चाहिन्छ, क्षमता सँगसँगै भोट पनि चाहिन्छ, यसको चाहिँ बराबरी ब्यालेन्स गरेर लानुपर्छ है भनेर पनि भनिएकै हुन्छ आयोजकको तर्फबाट है। तैपनि यसको तालमेल चाहिँ धेरै चाहिँ राम्रो कलाकारहरूले नमिलाइरहेको, मतलब अब उनीहरूको भोटिङमा तल परिरहेको है। अब ठिकैको क्षमता माथि आइरहेको भोटिङमा अब त्यो त्यत्रो त्यत्रो जनताको जनमतलाई भोटलाई पनि सम्मान त गर्नै पर्ने। जहाँसम्म लाग्छ यसचोटिको पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 3 को जुन एउटा निर्णय फैसला भोटैले मात्रै पनि विजेता भएको छैन।
अब यो भोटिङ सिस्टम आइरहँदा धेरै कुराहरू चर्चामा आउँछ क्या, यो सेटिङको कुराहरू आउँछ, यसरी सेटिङ अलरेडी भइसकेको छ भनेर यता प्रशिक्षार्थीहरू जो जित्छु भनेर लागि परेका हुन्छन् उनीहरू अलिकति निराशा पनि छाएको पाइन्छ, पहुँचको कुराहरू गरिरहेको हुन्छ क्या उनीहरूको फ्यामिलीदेखि लिएर कलाकारमा। त्यसो हुँदा अलिकति पैसा, एसएमएस, यो सिस्टमहरूले गर्दा अलिकति जुन मिहिनेत गर्नुपर्ने हो नि त्यसमा चाहिँ अलिकति नैराश्यता, अलिकति निराशपन आउँछ कि जस्तो लाग्यो क्या मलाई।
अब यसमा तालमेल मिलाउनु चाहिँ जरुरी छ। अब अहिले अन्धाधुन्दा के अरे चाहिँ भोटैले मात्रै जित्ने भन्ने खालको कुरा पनि त्यो न्यायिक हुँदैन। अब क्षमता चाहिँ खोइ त, अब गट ट्यालेन्ट, अब जस्तो आइडल होइन, अब त्यसमा त क्षमता नै चाहियो, दक्षता चाहियो, स्किलनेस चाहियो होइन, ट्यालेन्ट चाहियो। त्यो ट्यालेन्ट, स्किल र दक्षता क्षमतालाई पहिलो प्राथमिकता दिनै पर्छ भन्छु म मेरो आफ्नो तर्फबाट चाहिँ, व्यक्तिगत तर्फबाट है। र भोटिङको कुराहरू पनि अब मेरो क्षमता छ, मैले भोट केही नगर्दा पनि हुन्छ, मलाई आखिरी चाहिँ नि म आइहाल्छु, जसरी पनि म चाहिँ निर्णायकले मलाई छानिहाल्छ, म विजेता भइहाल्छु, त्यो हिसाबको एउटा चाहिँ नि कन्टेस्टेन्टमा हुनुपर्ने त्यो पनि हुनु हुँदैन। अब यसमा चाहिँ यसचोटिको निर्णयमा चाहिँ जस्तो अब भोट पनि जसको एकदमै विजेताको बराबर छ, उसको ट्यालेन्ट पनि अत्यन्तै छ, त्यस्ता त्यस्ता चाहिँ नि अब सिङ्गिङमा र डान्सिङमा दुवैतर्फ त्यसरी नै चाहिँ विजेता बनेका छन्। भोट सर्वै सर्व भोटै हो भन्ने कुरा पनि छैन। हामी निर्णायकहरूले चाहिँ कमसे नकम निर्णायकको अभिमतलाई पनि यसचोटि आयोजकले चाहिँ नि अब लिइदिएको, त्यसलाई पनि स्वीकारिदिएको स्थिति छ।
यो
त्यसो भएको भएर अबका दिनहरूमा निकै सोच्नुपर्ने जरुरी पनि देखिन्छ यस सन्दर्भमा।
सुमन सरलाई है मेरो क्वेसन, यो भोट सिस्टम छ नि, फिनालीको पनि कुन राउन्डसम्म गएर एसएमएस सिस्टम हुन्छ र निर्णयको कति प्रतिशत अनि एसएमएसको कति प्रतिशत भूमिकाले चाहिँ यो सिजन 3 अथवा 1 देखि 3 सम्मको विनरहरूले चाहिँ विनरको उपाधि लिन पाए?
हजुर हजुर। अब सर्वप्रथम त यहाँ सुरेश सरले पनि धेरै कुरा भन्नु भइसक्यो होइन, भोटिङ र हाम्रो जजमेन्टको बारेमा आएर जज तर्फबाट एउटा भनेको भोटिङबाट भन्नु भइसक्यो उहाँले धेरै कुराहरू। र हाम्रो कार्यक्रमको यो थेम्स नै यो रहेको छ कि हामीलाई दुइटै चिज चाहिन्छ, अघि मैले पनि भनिसकेँ होइन, हामीलाई भोट पनि चाहिन्छ अनि जजमेन्ट पनि चाहिन्छ। उसको प्रस्तुति पनि राम्रो हुनु पऱ्यो र भोट पनि राम्रो हुनु पऱ्यो, किनभने प्रायः कि त हामीले भोटलाई मात्रै छोडिदिनु पऱ्यो, कि त हामीले जजमेन्टलाई छोडिदिनु पऱ्यो, कि त त्यो अनुसारले हामीले जानु पऱ्यो।
तपाईँ पर्सेन्ट चाहिँ भनिदिनुहोस् न।
होइन, म पर्सेन्ट भनिदिन्छु होइन, म आउँदैछु पर्सेन्टमा आउँदैछु म, त्यो कसरी गरिन्छ भनेर होइन।
हजुर,
र सर्वप्रथम चाहिँ कसरी गरेको छौँ भन्दाखेरि हामीले सुरुवाती क्रमदेखि नै, किनभने अहिलेसम्म हामीले देखेअनुसार, हामीले गरे अनुसार चाहिँ हाम्रो दुइटै बराबर, जजेस पर्सेन्ट भनेको 50% र भोटिङ पनि मार्क्स 50%, त्यो अनुसारले चाहिँ हामीले गरिरहेको छौँ।
गरिराख्नु भएको छ।
हजुर
र तपाईँहरूको सिजन 1, 2 गर्दै 3 पनि सम्पन्न भइसकेको छ।
हजुर
योभन्दा अगाडिका सिजन 1, 2 अब 3 मा रहेका प्रतिभाहरू अहिले कता छन्? उहाँहरूको जुन कला प्रतिभा चाहिँ फस्टाएर गएको छ कि सिजन 1 हो, सिजन 2 हो, सिजन 3 भनेर धनकुटामै एक नम्बर प्रदेशमै सीमित छ, के छ?
हजुर। होइन होइन होइन, एकदम अब यो कुरा म कतिखेर भन्नुहुन्छ र मलाई भन्न मन लागिसकेको थियो, अब कहाँ चाहिँ कुनदेखि सुरु गर्नु भने सर्वप्रथम हाम्रो पहिलो पूर्वाञ्चल डान्सिङ सुपरस्टार हामीले यो गरेको थियौँ। यसको विजेता चाहिँ हुनुहुन्थ्यो हाम्रो पवित्र तामाङ है, उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ, जापानमा ट्रिपमा हुनुहुन्छ अहिले उहाँ है। एकदम हामीले उहाँलाई एउटा अफर गरेको थियौँ भने म्युजिक भिडियोमा, त्यस पछाडि उहाँले अब त्यसबाट अगाडि बढ्दै बढ्दै अहिले जापानतिर हुनुहुन्छ है। र अब दोस्रोमा हुनुभएको छ भन्दाखेरि हाम्रो यता सोनी गुरुङ, मोरङकी हुनुहुन्छ होइन, सोनी गुरुङ, उहाँ पनि अहिले चाहिँ आफ्नै, उहाँलाई हामीले पनि त्यस्तै एउटा अवसर दियौँ र अहिले चाहिँ आफ्नै उहाँको चाहिँ स्टुडियो रहेको छ, यो चाहिँ इटरीमा छ होइन, आफ्नै स्टुडियो उहाँले खोलेर अगाडि बढ्दै हुनुहुन्छ। उहाँलाई अस्ति हामीले हाम्रो कार्यक्रममा पनि एज अ वर्कसपमा ट्रेनरको रूपमा हामीले पनि बोलायौँ होइन, उहाँलाई चाहिँ गऱ्यौँ। र अब सिजन 2कै कुरा गरौँ न, पूर्वाञ्चल कटहरको जुनी खालिङ राईज्यू हुनुहुन्छ, उहाँलाई हामीले एउटा म्युजिक भिडियो अफर गरेको थियौँ र उहाँले गाइदिनु भयो त्यसमा होइन, गाइदिनु भयो। अहिले उहाँले उल्टै मलाई हिरो खेल्नुहुन्छ भन्न थाल्नु भइसक्यो। र अब हाम्रो त एउटा बाटो देखाउने काम हाम्रो हो।
तपाईँहरूले यो सिजन वाइज गरिराख्नु भएको छ नि, यो सिजन वाइज गरिसकेपछि यिनीहरूले तपाईँहरूको अपग्रेड गर्ने, योभन्दा माथिल्लो निकायमा पठाउने कुनै पनि संस्थाहरूले अगाडि बढाउने त्यस्तो संस्थाहरू छ के छ, समन्वय छ तपाईँहरूसँग?
हजुर हजुर समन्वय छ हामीसँग छ होइन, एकदमै सपोर्ट। अहिले नयाँ संस्था हामीलाई यहाँ जोइन हुनुभएको छ होइन, नेपाली भाषा तथा संस्कृति अनुसन्धान केन्द्र भन्ने, हामीले चाहिँ मिलेर उहाँहरूलाई नेसनल वाइज तरिकाले अगाडि बढाउनुपर्छ भन्ने तरिकाले हामीले अगाडि बढेको छौँ। अब अहिले हामीले यो सिजनको गायनबाट प्रवीण विशी हुनुभएको थियो, उहाँले एउटा म्युजिक भिडियो रेकर्ड पनि अब गर्ने अवसर पाउनु भइसकेको छ र छिटै उहाँको पनि बजारमा आउँदैछ। हामीले पूर्वाञ्चलका मान्छेहरूलाई नेसनल लेभलसम्म चाहिँ लाने कोसिस गरेको छौँ र पछि पछि हामी चाहिँ बिस्तारै कार्यक्रम नेसनल लेभलमा हामीले कार्यक्रम गर्न सक्यौँ भने इन्टरनेसनल लेभलसम्म पनि लाने हामी अरूलाई ठान्छौँ।
अब यस सन्दर्भमा जस्तो होइन एउटा प्लेटफर्म पाए है, अब ती कलाकारहरूले आफ्नो चाहिँ नि राम्रो खालको ट्यालेन्ट देखाउन पाए होइन।
हजुर,
मैले त प्रतिक्रियाको क्रममा, कमेन्टको क्रममा सेमी फाइनलिस्टहरूदेखि नै मैले के भनेको छु भन्दाखेरि यहाँहरू सेमी फाइनलिस्ट हो र तपाईँहरू चाहिँ नि सेमी फाइनलिस्ट भइसकेपछि सेमीलाई अलिकति हटाउने भने तपाईँहरू फाइनलिस्ट हो र तपाईँहरू फाइनलिस्ट नै भएको कारणले गर्दाखेरि तपाईँ यो पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 3 को धेरै माथिल्लो सिँढीमा उक्लिएर अहिले बाहिरिँदै हुनुहुन्छ।
फाइनलिस्ट हो।
तथापि यहाँहरूलाई अफर आउन सक्छ, कुनै welcome प्रोग्राममा, कुनै एउटा समारोहहरूमा गाइदिन पर्यो, नाचिदिन पर्यो भन्ने खालको आयोजकबाट चाहिँ कन्फर्म यहाँहरूको चाहिँ ट्यालेन्टलाई देखेर उहाँले अफर गर्न सक्नुहुन्छ। त्यो अर्थमा चाहिँ एउटा शर्तमा तपाईँहरू जानुहोस्, जस्तो कि ठिक छ, म पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 3 को सेमी फाइनलिस्ट छु अर्थात् फाइनलिस्ट हुँ र मेरो कला, मेरो क्षमता हेर्नुहोस् र त्यो अनुरूपको मलाई कम्तीमा पनि एउटा प्रोत्साहन स्वरूप प्रोत्साहन खर्च थोरै मलाई छुट्याइदिनुपर्छ। यहाँहरूले धेरै गाह्रो छ नि त, विद्यार्थीहरू आएका छन्, धेरै टाढा टाढाबाट आएका छन्, जसको चाहिँ एक किसिमले आफ्नै खालि होइन कथा व्यथा हुन्छ, अप एन्ड डाउन गरिरहनु पर्ने होइन, अब यो चाहिँ सो भेट्न जाँदाखेरिको क्रममा, आउँदाखेरिको क्रममा, त्यसो भएको भएर यहाँहरूलाई त त्यो एउटा सिस्टमको थालनी आफैबाट गर्नुहोस् र तपाईँहरूले कमसे न कम त्यो आयोजकले खामबन्दी गरेर हजारै रुपियाँ राखिदियोस्, इभन 500 नै रुपियाँ खामबन्दीमा तपाईँलाई दियो भने तपाईँ त्यतिखेर चाहिँ महसुस गर्नुहुनेछ आफ्नो कला र प्रतिभाको चाहिँ नि होइन एउटा चाहिँ दम त्यतिखेर महसुस गर्नुहुनेछ। तपाईँहरू अब दमदारले लाग्नुहोस्, तपाईँहरू यो आफ्नो क्षेत्रमा चाहिँ नि अत्यन्तै ऊर्जाशील भएर लाग्नुहोस्, तपाईँको भविष्य सुनिश्चित छ, राम्रो छ भन्ने खालको एउटा चाहिँ नि सुझाव सल्लाह दिएको छ।
दिनुभएको छ।
हेरौँ अब ती भाइ बहिनीहरूले कसरी गर्छन्, हेर्नु छ।
अब हामी अन्त्यतिर आइसकेका छौँ र अन्तमा म सुमन सरलाई क्वेसन राख्न चाहन्छु। टिन्स क्रू डान्स सेन्टरको प्रोप्राइटर र डान्स डिरेक्टर पनि हुनुहुन्छ। अब फेरि सिजन 4 हुन्छ नि अवश्य पनि। सिजन 4 मा आउनको लागि जहाँबाट आए पनि हामी welcome गर्न चाहन्छौँ, फ्री छ हाम्रो मञ्च भनेर भन्नुभएको छ होइन। यो अडिसनमा आउन चाहने कलाकारहरूले चाहिँ कसरी आउनुपर्छ, यो प्रोसेस बताइदिनुहोस् न।
अब भर्खरै अब सिजन 3 सकिएको छ, अब रेस्टको क्रममा छौँ हामी, किनभने धेरै अब थकित पनि छौँ हामी अहिले होइन।
हजुर।
तर मैले अस्ति पनि अब कार्यक्रमको बेला पनि घोषणा गरिदिइसकेको छु कि हामी छिट्टै अब नेपाली स्तरीय पनि कार्यक्रम ल्याउनेवाला छौँ र त्यसमा चाहिँ हाम्रो हरेक प्रदेशको, नेपालको हरेक प्रदेशमा हाम्रो कन्ट्याक्ट भइसकेको छ। हामी यो तरिकाले छ, किनभने सुरुमा प्रदेशसँग कन्ट्याक्ट भइसकेपछि एकदमै हामीलाई इजी हुन्छ र हामी प्रदेशमा कतिवटा ठाउँमा अडिसन राख्न सकिन्छ, त्यो ठाउँमा हामी अडिसन राख्नेछौँ। र यदि इनकेस उहाँले अडिसनको बारेमा थाहा पाउनु भएन या टाढा छ, अडिसन प्लेस टाढा छ भने उहाँले चाहिँ अनलाइन तरिकाले चाहिँ हाम्रो अडिसन दिन सक्नुहुन्छ, त्यो अनुसारले गर्न सकिन्छ।
युट्युब च्यानल सुखकला राई यो मेरो कार्यक्रममा यहाँहरूले मेरो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि डान्स डिरेक्टर सुमन योगी, त्यसै गरी गायक तथा सङ्गीतकार सूर्य वालिङज्यू, यहाँहरू दुवैजनाप्रति म आभार व्यक्त गर्न चाहन्छु।
हजुर,
Thank you so much.
thank you so much. र सबैवटा दर्शकवृन्दहरूलाई पनि है धन्यवाद दिन चाहन्छु, तपाईँहरूले सपोर्ट गरेर नै हामी है यहाँसम्म छौँ। हामी एउटा सानो हाम्रो धनकुटा जिल्ला, पूर्व नेपालको एउटा होइन सुन्दर नगरी धनकुटा जिल्लामा भएर हाम्रो यहाँ सुखादीले हामीलाई बोलाइदिनु भयो, एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो मेरो फर्स्ट इन्टरभ्यू पनि हो सायद, र एकदमै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण हामीलाई साथ दिनुहुने योपालि अहिलेसम्म हाम्रो बुद्धि लिम्बुद्दिन दाई भयो है, र हाम्रो अशोक मुखारङ दाजु, कुन्ती मोक्तान म्यामहरूलाई पनि म धेरै सम्झिन चाहन्छु। र सम्पूर्ण हाम्रो टिन्स क्रू मेम्बरको टिम तथा नेला सिआरसीको टिमलाई पनि म सम्झिन चाहन्छु र thank you so much सम्पूर्ण भन्न चाहन्छु
अब हामीलाई निमन्त्रणा गरिदिएर सुखकला राई युट्युब च्यानल र बहिनी सुखकला राईलाई धेरै धेरै धन्यवाद छ। अब नेक्स्ट प्रोग्राम हुँदाखेरि पनि यस्तै यस्तै टपिक्समा पक्कै हुन्छ। जहाँ जहाँ रहनुहुन्छ, जसरी आउन चाहनुहुन्छ, अलिकति सशक्त भएर आउनुहोस्, बुझेर आउनुहोस् है। अब त्योसँग जुन विधामा आउँदै हुनुहुन्छ त्यो विधाको राम्ररी चाहिँ अध्ययन गरेर त्यसमा पोख्त भएर जित्ने गरी, विजेता बन्ने गरी आइदिनुहोस् भन्छु म। अब आउने कमिङ चाहिँ हाम्रा कन्टेस्टेन्टहरूलाई यहाँसम्मको लागि फेरि पुनः बहिनी धन्यवाद।
कन्टेस्टेन्टहरूलाई।
र यहाँहरू सबै हेरिरहनु भएको छ यो युट्युब च्यानल सुखकला राई युट्युब च्यानललाई like, comment, share, subscribe गर्न पनि नभुलिदिनु होला।
share, comment, subscribe, घन्टी पनि बजाइदिनु होला, टिङ।
हस्।